नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा सधैँ झैँ आज पनि म तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल मंसिर 14 गते शुक्रबार, ईस्वी सन् 2018 नोभेम्बर 30 तारिक माघ कृष्ण पक्ष अष्टमी तिथि मघा नक्षत्र 8:51 बजेसम्म, उपरान्त पूर्व फाल्गुनी नक्षत्र वैधृति योग 14:09 बजेसम्म, उपरान्त विषकुम्भ योग भद्रा बालपकरण 8:47 बजेदेखि कौलपकरण। चन्द्रमा सिंह राशिमा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, अष्टमी व्रत, गोरखकाली पूजा, साँझमा भैरव उत्पत्ति। आजको राशिफल सुरु गर्नुभन्दा अगाडि तपाईहरू आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो जन्ममिति, जन्मस्थान, साल, महिना, गते, समय, एएम र पीएम को साथै आफूले जान्न चाहेको आफ्नो जिज्ञासा पनि लेखेर पठाउनुहोला। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ आजको राशिफल। मेष राशि, सन्तान सुख प्राप्त हुनेछ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। मनोरञ्जनका क्षेत्रमा सामान्य खर्च हुन सक्ने सम्भावना रहेको छ। वृष राशि, पारिवारिक झोर झमेलाले सताउन सक्नेछ। मान्यजनको साथ सहयोगले आम्दानीका क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्ने समय रहेको छ। सवारी साधनको प्रयोगमा ध्यान दिनुपर्ने समय रहेको छ। मिथुन राशि, एक्लो निर्णयले दाजुभाइ बीचमा मनमुटाव रहन सक्ला। पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहला। सामान्य यात्रा पश्चात कार्य सिद्धि हुन सक्ला। सवारी साधनको प्रयोगमा विशेष ध्यान पुर्याउनुहोला। मान सम्मानमा आँच आउन सक्नेछ। कर्कट राशि, बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधार आउनेछ। मित्रजनको साथ र सहयोगले आकस्मिक धनलाभ हुन सक्नेछ। सामान्य यात्रा हुन सक्ला। तपाईको कार्यको चर्चा छाउन सक्ने सम्भावना रहेको छ। सिंह राशि, खानपानको योग रहेको छ। चिसोका कारण स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। हराएको धनमाल प्राप्ति हुने योग रहेको छ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा हुनेछ। सङ्गीततर्फ रुचि जाग्नेछ। कन्या राशि, साधारण खर्च भए तापनि दिन मध्यम रहनेछ। एकान्त प्रिय हुने योग रहेको छ। व्यापार व्यवसायमा राम्रो समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ। सामान्य चोटपटकको सम्भावना रहेको छ। तुला राशि, धनमालमा सामान्य क्षति हुने योग रहेको छ। सजग रहनुहोला। शारीरिक आलस्यताले सताउन सक्नेछ। लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। प्रेम सम्बन्धमा सामान्य मनमुटाव आउन सक्नेछ। सामान्य खर्च पनि हुन सक्ने सम्भावना रहेको छ। वृश्चिक राशि, नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आम्दानीका क्षेत्र सबल रहेको छ। शुभचिन्तकहरूको संख्यामा वृद्धि हुनेछ। गायन क्षेत्रमा रुचि जाग्ने योग रहेको छ। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग प्राप्त हुने समय रहेको छ। धनु राशि, कार्यक्षेत्रको सामान्य झन्झट पश्चात सभा सम्मेलनमा संलग्न भइनेछ। मानेजनहरूको साथ सहयोग प्रशस्त प्राप्त हुनेछ। श्रम र परिश्रमको राम्रो कदर हुने योग रहेको छ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुनेछ। मकर राशि, कार्यक्षेत्रमा विशेष सजग रहनुहोला। सामान्य अपजस प्राप्त हुन सक्ने सम्भावना रहेको छ। नजिकका व्यक्तिबाट धोका हुन सक्नेछ। सामान्य कार्यमा धेरै समय व्यतीत हुन सक्छ। दाजुभाइ बीच सामान्य मनमुटाव रहन सक्नेछ। कुम्भ राशि, अरूको विश्वास गर्नाले धोका हुन सक्छ। आम्दानीका क्षेत्र सबल रहे तापनि स्वास्थ्यमा सामान्य बाधा आइपर्नेछन्। खानपानमा विशेष ध्यान दिनुहोला। आँट र साहसमा कमी आउनाले कार्य सम्पादनमा झन्झट आउन सक्नेछ। मीन राशि, सामान्य खर्च हुने योग रहेको छ। कुल कुटुम्बहरूको साथ सहयोग प्राप्त रहला। कार्यक्षेत्रमा सोचे अनुरूप समय दिन सकिने छैन। सामूहिक कार्यमा सहभागी हुने अवसर रहेको छ। अलिकति बोल्दा होस पुर्याउनुहोला। साथीहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त नमस्कार। भोलि फेरि भेट्ने नै छौँ।